साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। हिजोको मेरो भिडियो हेर्नु भने तपाईँले थाहा पाइ नै सक्नुभयो, म पाँच पोखरीमा आएर बसेको छु। हिजो पाँच पोखरी डुल्दैछु। बसन्तपुरको पाँच पोखरी, गुराँसको फेमस गुराँसहरूको राजधानी पाँच पोखरी। पाँच पोखरीमा चाहिँ अहिले चाहिँ बस्नुको लागि केही समस्या छैन है। दुई चारवटा होटलहरू बनेको छ, थप बन्ने क्रममा पनि छ। पहिलाको पुरानो होटलहरू चाहिँ हो, नयाँ बन्दैछ। यसले टोक्दैन नि दाजु? टोक्दैन है। यहाँबाट होमा डोमा होटल एन्ड लज छ यहाँ है। च्याक्क दाजु हुनुहुन्छ यहाँ डोमा होटल एन्ड लजको। यहाँ चाहिँ एउटा विशेष जडीबुटी खालको दबाई खालको कुरो पाउँछ, हुन्छ अल्कोहल नै हो होइन, पाखनबेतको रक्सी है।
हजुर
पाखनबेत यो जडीबुटीको रूपमै मानिन्छ है दाजु।
हजुर, पाखनको जडीबुटी नै हो।
ल अनि यो बिरको चाहिँ किन यस्तो छ? यो काठ हो पाखनबेत है?
यो सबै काठ हो, काठ हो, जराहरू मैले त्यो हावा पस्छ भनेर यो चाहिँ कभर लगाइदिएको।
काठको बिरको है। ओहो, पाखनबेतको रक्सी। यो एक बोतलको कति पऱ्यो दाजु?
यो 500 रुपियाँ।
500 रुपियाँ बोतल।
500 रुपियाँ।
ओहो, कतिको राम्रै सप्लाई हुन्छ नि,
यो राम्रै भइरहेको छ अहिलेसम्म भनौँ न, खासै अरूभन्दा यो टुरको भिजिटहरूले यसलाई मन परेर खाइरहेछन् धेरै जसो चाहिँ।
भिजिटरहरूले मन परेर लानुहुन्छ, खानुहुन्छ है।
मन परेर खाने पनि लाने पनि गरिरहेछन्।
हो, यो एक बोतलको 500 रुपियाँ पऱ्यो।
हजुर, यो त्यो मालिङको जरा, यो सबै गुराँसको जराहरू हो नि, यो सबै जराहरू, यो छुट्टा छुट्टै सबै यो तपाईँको नामहरू पनि सही सबैको नामहरू छ।
यो के को काठ हो यो बिरको चाहिँ? गुराँसको जराको काठको बिरको है। ए
यो काठहरूको यो प्रत्येकको नाम राखेको छ।
हो, ठिक छ, प्रत्येकको नाम छ है।
हजुर,
ल, पाखनबेतको रक्सी पाउँछ यहाँ चाहिँ। मैले पनि सुने हो, ट्राई गरेको छैन। अनि दिदी आलु छ नि है, उसिन्नुहुन्छ नि?
आलु छ नि।
ल आलु उसिन्नुहोस्, आलु खाउँ होइन बिस्तारै टिमुरको अचारसँग। म ठ्याक्कै हिँडिरहेको छु तिनजुरे डाँडातिर, बिहानको घाममा तिनजुरे डाँडाबाट देखिने म तपाईँहरूलाई भ्यू पनि देखाउँछु। यहाँसम्म आइसकेपछि तिनजुरे डाँडा नचढ्ने पनि त कुरो भएन होइन, यहाँबाट अब धेरै पनि लाग्दैन, 20-25 मिनटमा पुगिहालिन्छ ठ्याक्कै अगाडि। This is the way to Tinjure. यहाँबाट गयो भने चाहिँ गुफा पोखरी, यहाँबाट चाहिँ तिनजुरेको डाँडामा जाने पैदल बाटो हो। साथीहरू क्या दामी भ्यू छ है। म चाहिँ तिनजुरे हाइट, तिनजुरे थुम्काको डाँडा चढ्दैछु। त्यहाँ चाहिँ हिँड्ने ट्रेल बनाइएको छ। मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहेछ घुर्बिसे पाथिभरा मन्दिरसम्मकै दृश्य क्या दामी देखिरहेछ। यो बिहानको वेदर पनि एकदम दामी छ। त्यहाँ तल बिचमा रहेको छ पाँच पोखरीको चाहिँ होटेलहरू, होमस्टेहरू। अनि यतापट्टि टक्क जानु हो भने माथि रहेको छ तिनजुरे डाँडा, यता चाहिँ एन्टी लाइट पऱ्यो। अनि म चाहिँ हिँडिरहेको छु बिहानखेरि, इन्जोय गरिरहेको छु, रमाइलो भइरहेको छ होइन। बबाल छ नि त, चरा कराउँछ। अनि एउटा कुरा तपाईँहरूलाई याद होस् कि तिनजुरे चाहिँ तेह्रथुमको सबैभन्दा अग्लो चुचुरो हो, सबैभन्दा डाँडा, सबैभन्दा हाइट ठाउँ हो है। अनि यहाँबाट पर देखिरहेको छ बसन्तपुर बजार पनि पर देखिरहेको छ तुवालोमा अलिअलि, तपाईँहरू ठिमाउनु होला। म चाहिँ लागे तिनजुरे हाइटतिर। यो एरिया वैशाखको पहिलो हप्ता गुराँसको सिजनै हो, यसपालि नफुलेको मात्रै, तर पनि थोरै थोरै छ। मैले देखाइहालेँ तपाईँहरूलाई। Beautiful beautiful. तल्लोपट्टिको जङ्गल त सबै गुराँसको जङ्गल हो, थोरै थोरै चाहिँ फुलेको छ। निकै नै गर्मी, निकै नै असिन पसिन भइसकेँ म। फलामको सिँढी पनि छ। अनि यहाँबाट ओढारबाट छिरेर जानुपर्छ। डाँडा पुग्ने बेलामा चाहिँ ओढार रहेको छ, यही बिचबाट बनाइएको छ बाटो। निकै नै भयङ्करको ढुङ्गा छ है, होइन? छिरेर आएँ त म। फाइनल्ली म चाहिँ तेह्रथुम जिल्लाको सबैभन्दा अग्लो स्थानमा रहेको सबैभन्दा अग्लो चुचुरो तिनजुरे डाँडामा आइपुगेको छु। यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ अलिकति मन्दिर जस्तो रहेको छ। अनि यहाँबाट वरिपरि रेलिङ लगाइएको छ, छाना लगाइएको छ। सबैभन्दा टपको स्थान हो यो चाहिँ चुचुरो। यहाँबाट देखिने वरिपरिको दृश्य म तपाईँलाई देखाउँछु। अगाडिपट्टि हेर्नु भने ठुलो त्रिशुल गाडिएको छ, ढुङ्गामाथि राखिएको छ। अनि यतापट्टिको अगाडिपट्टि देख्यो भने चाहिँ गुफा पोखरीहरू जाने बाटो हो। अनि यतापट्टि हिमाल पनि देखिरहेछ अलिकति कुहिरो तुवालोको माथिबाट। अनि यहाँ तलतिर गुराँसको जङ्गल, पर देखिरहेछ पाँच पोखरी। पाँच पोखरीबाट उता गयो भने देखिन्छ घुर्बिसे पाथिभरा मन्दिर। अनि पर देखिन्छ बसन्तपुर बजार। यस्तो देखिन्छ यहाँबाट है। म चाहिँ टपमा आइपुगेको छु फाइनली, तेह्रथुमको सबैभन्दा अग्लो स्थानमा रहेको सबैभन्दा चुचुरो तिनजुरे। लेखिएको छ यहाँ तिनजुरे पिक, हाइट रहेको छ 3010 मिटर। यहाँनिर चाहिँ पूजा गर्ने गरिएको छ है।
साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई तीनजुरे डाँडा अनि यहाँबाट देखिने दृश्य? बबाल छ है, छैन त दामी। तीनजुरे डाँडामा चढेर डाँडाबाट सबै हेरिकन डोमा होटेलमा आएको छु। डोमा होटेलमा चाहिँ दामी यहाँ लोकल प्योर लोकल आलु है, अब दाइले रेडी गर्नुभएको छ।
यहाँको
यो चाहिँ टिमुरको अचारसँग यस्तो दामी हुन्छ नि टिमुरको अचार र आलु खाने, अनि त्यहाँबाट बिस्तारै जाने हो। ल अचार पनि रेडी भयो, ल ठिक छ, ल ठिक छ, हस् धन्यवाद हजुर।
हस् हस्
ल यहीँ बस्छु है त, ओके।
हस्। यो चाहिँ यस्तो कभर
ल पोट्याटो र टिमुरको अचार,
यो चाहिँ कभर चाहिँ यसमा हालिदिनु ल।
ए बोक्रा, अच्छा हस् धन्यवाद।
हजुर अँ यसको चाहिँ एक्स्ट्रा।
ल बोक्रा यसमा, बोक्रा यसमा, अनि हामी खान्छौँ आलु मुखमा। टक्क यसरी चोबेर टिमुरको अचारसँग हो कि आलु खान दामी हो दामी।
किन झेल्याउनु भने झेल्याउनु त गराउँदैन नि त, तर अर्काको भरोसामा नउभिनु क्या, अर्काको खुट्टामा उभिनु हुँदैन कहिले पनि।
म त छैन नि आएको, यहाँ पाँचपोखरी तिनजुरे छु आएको, आइपुगेकै छुइनँ।
अर्काको खुट्टा नउभिनु है, आफ्नै खुट्टा उभिनु पर्छ है, अनि मात्रै सक्सेस हुन्छ, नत्र भने त तिमीले आफ्नो टाँगेर लडिन्छ नि फेरि।
ल दाजु खाइयो खाइयो बसियो रमाइलो गरियो, अब टाटा बाई बाई, राम्रोसँग बस्नु होला है त।
हजुर हस्, thanks, नेक्स्ट टाइम सी है, फेरि भेटौँ ल है।
ल ओके ओके, भेटेर खुसी लाग्यो, हस् त ल दाइ।
ओके एकदम ल, don't forget to visit my ल PMJ guest house.
ल हजुर हजुर बिर्सिने छैन, ल हस् हस् दाइ, ल ल है त ब्रदर।
Okay thanks ल, हस् ल दिदी।
ल लु दिदी आलु उठाउनु भयो, ल बस्नुहोस् है त।
अँ
लु लु यसरी अब म चाहिँ लाग्दैछु बसन्तपुरतिर, पाँच पोखरीबाट जाने हो, झर्ने हो, हेर्दै हेर्दै के के भेटिन्छ हेर्दै डुल्दै जाने है त।
आउने उयोहरू पनि जाने हो।
अनि वेदरले यतिको साथ दिएकै हो, तुवालो चाहिँ नभएको भएदेखि त राम्रो थियो होइन, तर पनि यतिको ठिकै छ। अब हुस्सु लागेको भए यति पनि हेर्नु पाउँथेन, यतिको पनि हेर्नु पाएँ, लक्की नै ठान्नुपर्छ। अगाडि घुर्पिसे मन्दिर देखिरहेको छ पाथिभराको। अब यो बाटो हुँदै हुँदै झर्ने हो बसन्तपुर, बसन्तपुर पछि एकछिन रुक्ने, बसन्तपुर बजारको चहलपहल हेर्ने, खाजासाजा खाने, त्यो पछि अगाडि बढ्ने है। म चाहिँ अहिले लाग्दैछु पाँच पोखरीबाट बसन्तपुरतिर। साथीहरू भिडियोमा फेरि पनि स्वागत छ। म ठ्याक्कै आइपुगेको छु बसन्तपुरको चोलुङ पार्कमा। पछाडि देख्न सक्नुहुन्छ चोलुङ पार्कको माङखिम। अब बाटो यहीँ माथिबाट हो ठ्याक्कै होइन, हाइवे जाने भनेपछि यहाँ नपसी जाने पनि त कुरो भएन, त्यही भएर स्यास्स पसेको छु। अनि टिकट चाहिँ 20 रुपियाँ थियो पहिला आउँदा, अहिले चाहिँ 50 रुपियाँ गरेको छ बाहिरको लागि। भित्रको चाहिँ के भन्छ त्यो सङ्ग्रहालय पनि हेर्ने भने चाहिँ 100 रुपियाँ अरे। अनि दामी देखिरहेछ चोलुङ पार्कमा माङखिमहरू, पुरानो खालको चाहिँ हाम्रो पौराणिक पुरानो खालको चाहिँ घरहरू छ टक्क होइन। यहाँ घोडा चढ्नु पाइन्छ, घोडा चढेर सवार गर्नु पाइन्छ यहाँ माथि हाइवे। अनि टक्क यहाँ बाटो बनाइएको छ। साथीहरू म चाहिँ बसन्तपुरबाट फिर्ने क्रममा छु। फिर्दा फिर्दै यहाँ पाख्रिबासमा चाहिँ आइपुगेको छु। पाख्रिबासमा चाहिँ यहाँ पहिल्यैदेखि देखेको हो कि कृषि अनुसन्धान केन्द्र छ भन्ने थाहा पनि छ। यो बाटो हिँडिराखिन्छ, हिँड्दाखेरि बोर्ड पनि हेरिन्छ, तर भित्र चाहिँ पसेको थिइनँ। आज चाहिँ म संयोगवश यहाँ भित्र पस्ने चाहिँ समय मिल्यो, अवसर मिल्यो। त्यो भएको हुनाले म तपाईँहरूलाई पनि देखाउँ एकचोटि भनेर क्यामेरा अन गरेको छु। जस्ट पाख्रिबासको कृषि अनुसन्धान केन्द्र। यहाँ चाहिँ गहुँको बिउहरू सुकाइराखिएको छ टन्न होइन, मान्छे चाहिँ कोही पनि हुनुहुन्न। यहाँ बोरा छरिएको छ बिउहरू, अनि यो के के केहरू छ कि यता यति। यो अनुसन्धान केन्द्र भएको हुनाले त्यस्तै त्यस्तै होइन, अनुसन्धान पनि यस्तो चराचुरुङ्गी, बोट बिरुवा, कृषि, जनावर सबै कुराको छ क्या। अनि यहाँनिर चाहिँ निकै राम्रो तरिकाले व्यवस्थित तरिकाले सजी सजाउ गरेर पनि बनाइरहेको रहेछ। यहाँ गोदामहरू छ है, सिड्स गोदाम भनेको छ, बिउ बिजनहरूको राख्ने भण्डारणहरू रहेछ होइन। अनि यहाँबाट तलतिर गयो भने त्यहाँ पनि गाउँ छ होइन। यहाँ के के को मेसिनहरू राखिएको छ। अनि यस्तो छ। यहाँबाट तलतिर गयो भने यता चाहिँ यो आल्चाको बिरुवाहरू रहेछ क्या, टन्नै झप्प होइन। अनि ढेँडोहरू पनि उफ्रिरहेको देखिरहेको थिएँ कि, बाँदरहरू पनि आउँदो रहेछ है। अनि यहाँ चाहिँ यो गहुँ यहाँ उठाउने काम भइरहेछ। अनि यहाँनिर मजाको चिया छ कि, म तपाईँहरूलाई देखाउँछु। यो गहुँको बिस्कुट सुकाइराखिएको छ। यो चाहिँ गोदाम होइन, सिड स्टोर होइन, त्यो बिउ राख्ने ठाउँ। अनि बिउ अनुसन्धान गरेर बनाइएको उन्नत जातको बिउहरू हो क्या। अनि यहाँनिर चाहिँ कत्रो बडो क्याक्टस छ होइन। अन्त यत्रो क्याक्टस चाहिँ मैले लाइफमा देखाएको थिइनँ। अनि यो चियाको बगान छ माथिपट्टि एरिया, ट्याक्कै पाख्रिबासको कृषि अनुसन्धान केन्द्रको एरिया हो यो चाहिँ टोटल होइन, ठुलो एरियामा छ नि है। अनि विभिन्न कुराको अनुसन्धान हुन्छ, मान्छे चाहिँ जो पनि छिर्नु पाउने रहेछ, चढ्ने आउने, फोटोसोटो खिच्ने होइन, बिउहरू बनाउने, त्यस्तो खालको हुँदो रहेछ कामहरू। अनि ए फोटो खिच्नु मिल्छ कि नै?
मिल्छ।
हो? ए म फोटो खिच्दै आइरहेको थिएँ कि।
ए होइन, हाम्रो चाहिँ कसको फोटो?
बिउ हजुर यो एरिया सबैको, तपाईँहरूको चाहिँ मिल्दैन? तपाईँहरूको चाहिँ मिल्दैन? म मेरो आफ्नो चाहिँ खिचेँ नि त है।
एरियाको चाहिँ खिच्नु कि?
बिउ बटुल्नु भएको तपाईँहरूले?
हजुर,
यो के हुन्छ, बिक्री हुन्छ, वितरण हुन्छ कि यो बेच्नुहुन्छ यहाँबाट?
बिक्री हुन्छ। हजुर
यो उन्नत जातको यहाँ अनुसन्धान गरेर बनाएको बिउ।
हजुर
आहा ल, तपाईँहरू चाहिँ यहाँ जब गर्नुभएको? जागिर हो?
हजुर,
ए सरकारी हो कि के हो यो? सरकारकै होइन?
सरकारी नै हो।
अहो, बिउ प्याकेट प्याकेट गर्नुभएको है। ल तपाईँहरूलाई खिचिनँ मैले, बिउ चाहिँ खिचेँ ल अलिकति। अनि बिउ चाहिँ यसरी यो कृषि अनुसन्धान केन्द्र लेखेर पाख्रिबास बोरा बोरामा छ। किरा लाग्छ भनेर सुकाउनु भएको है। यो कता कता माग अनुसार जान्छ यो विभिन्न ठाउँमा।
यो माग अनुसार जान्छ।
एरिया चाहिँ निकै ठुलो छ होइन। यहाँ कृषि कुखुरा सुखुरादेखि लिएर सबै। अनि यहाँ चियाको बगान छ कि दामी तरिकाको। अनि यो चाहिँ दामी देख्छ क्या चिया चाहिँ, हेर्नु न यहाँ होइन, राम्रो छ नि है। कलात्मक तरिकाले है अन्नबाली पनि सजी सजाउ गरेर चट्ट डेकोरेसन गरेर राम्ररी पो लागेको छ त। सबै गाउँको स्टोरी हो
होइन, यहाँ गहुँ, मकै, कोदो, धान सबैको ठाउँ हुन्छ।
बिउको है। बिउको चाहिँ
हजुर, अनि कोपी, रायो, ब्रोकाउलीहरू सबैको हुन्छ, मुला।
कोदोको रहेछ, कोदो ओख्ले मूल बिउ। बिउ चाहिँ सबै बिउ मात्रै रहेछ यहाँ, खाने होइन बिउ है बिउ।
बिउ हजुर खाने होइन, अब छनौटमा पछि निस्क्यो भने त्यो नराम्रोहरू चाहिँ बिक्री पनि हुन्छ खाद्यान्नमा।
ए तपाईँले आफै फलाउनु भएको है सबै?
हाम्रो यही कृषिबाटै यहीँ उत्पादन
ल के खानुभएको? रक्सी पानी हो?
होइन नि, पानी कहाँ
ए ए
तपाईँको भिडियोमा फेरि रक्सी खाएको भनेर आउला नि।
ए पानी भन्नुभयो, म त घटघट हट्यो बोतलमा छ। त्यो पनि रक्सीको बिउ चाख्नु हुँदैछ कि भनेर।
रक्सी होइन, पानी।
ए तपाईँ यहाँको कर्मचारी कति वर्ष भयो यहाँ काम गर्नुभएको?
हजुर, भयो नि 15-16 वर्ष।
16 वर्ष। पेन्सन पनि हुन्छ पछि?
अँ
सरकारी हो नि त होइन? लु राम्रो छ। यो चाहिँ गाउँ झाट्ने मेसिन हो कि क्या हो?
हो नि, त्यो ग्रेडिङ मेसिनहरू यो।
ग्रेडिङ मेसिन? ग्रेडिङ भने दाना छुट्याउने मेसिन। यो चाहिँ अल्चा एरिया क्या, अल्चाको बिरुवाहरू यति राम्रो अल्चा फलेको छ कि। यहाँ तल चाहिँ बाख्रा खोर, बाख्रा गोठ भयो। यहाँ चाहिँ कुखुरा खोर, कुखुरा पालन, त्यहाँनिर चाहिँ सुँगुर, सुँगुरै सुँगुर छ होइन। अनि यहाँ चाहिँ पस्नु नपाउने रहेछ, पुरै कम्पाउन्ड बारेको छ। भित्र सुँगुरहरू चाहिँ उभिएको देखिरहेछ है। अनि अरू चाहिँ सागसब्जी, फलफुल, अन्न बाली चाहिँ रहेछ हेर्नु पाउने। जनावरहरू चाहिँ खासै हेर्नु नपाउने रहेछ है दाइ, जनावर हेर्नु मिल्दैन अरे। अब होला नि त यहाँको आफ्नै अब बाख्रा बाख्रा मात्रै हेर्नु पायो है, बाख्रा चाहिँ हेरेर आयौँ है।
बाख्रा त जान मिल्छ, बङ्गुर कुखुरा चाहिँ जान मिल्दैन।
बङ्गुरो कुखुरा पनि देखाइदिउँ भनेको त नमिल्ने रहेछ। यो अनुसन्धान केन्द्र चाहिँ अनुसन्धान केन्द्र मात्र नभए टुरिज्म एरिया पनि रहेछ। यहाँ डुल्नु आउने मान्छेको घुइँचो सानो छैन हौ, क्यान्टिनमा टनाटन है। साथीहरू फाइनल्ली मेरो बास चाहिँ आज हिलेमा भएको छ। म हिलेमा आइपुगेँ, हिले बजारमा बसेको छु। मेरो ब्याकग्राउन्डमा देखिएको बजार हिले, यहाँबाट उँभो गयो भने तेह्रथुम बसन्तपुर जान्छ भने यता उँधोपट्टि चाहिँ धरान धनकुटा जाने हो। यहाँ तल चाहिँ तोङबा चोक रहेको छ बिच बजारमै। अनि सरर दामी देखिरहेको छ इभिनिङ टाइममा हिले है। यहाँनिर बन्दै गरेको हिलेको टावर रहेको छ। अनि यतापट्टि जानुहुन्छ भने तपाईँहरूलाई सरर म देखाउँछु। यहाँबाट चाहिँ पाख्रिबास हुँदै भोजपुर खोटाङतिर जान्छ। अनि यस्तो छ, तल तल तुवालो देखिएको छ। अनि यो चाहिँ हिले। त्यही हो साथी हो, अब म भोलि चाहिँ यहाँबाट भोजपुरतिर लाग्छु। अनि भोजपुरबाट त्यो पछि कुन ठाउँतिर हुन्छ, कता के हुन्छ हेर्दै गर्नु होला। दामी हिलेमा बास परेको छ आज है त। हिलेको तोङमा चाहिँ तपाईँहरूले चाख्नु भएको छ कि छैन? यहाँबाट हिँड्दै हुनुहुन्छ भने एकचोटि अवश्य पनि चाख्नु होला। म चाहिँ ठ्याक्कै यति बेला हिलेको तोङबा चोकमा छु। तोङबा चोकको साँझखेरीको चहलपहल यो चाहिँ टक्क तोङबाको ठुलो चाहिँ बनाइएको छ प्रतिमा होइन। 24 क्यारेटको जस्तै टल्किरहेछ, पहेँलो घेरा टललल। अनि बेलैमा सुनसान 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 भएको छ हिले बजार चाहिँ है। हिले बजारको वरिपरिको भ्यू हो यो। अनि यतापट्टि धरानको हाइवे, गाडीहरू अलिअलि चलिरहेछ। यहाँनिर बसहरूको स्टेसन रहेको छ। यहाँ चट्ट बजार चहलपहल सामान्य रहेको छ। गाइज हिलेको तोङबा चाहिँ एकचोटि अवश्य पनि ट्राई गर्नु होला, दामी छ। स्पेसल हिले फेमस तोङबा र सुकुटीले।